आज केही नपाएर रविले यतिवटा बिहे गरे रे, रविले यसो गरे रे, त्यसो गरे रे, हुँदा हुँदै सहकारीमा गोरु बेचेको साइन नभएको मान्छेलाई सहकारीको 88 अर्बको पुरै ठग चाहिँ रवि नै हो। जसरी आज उसलाई काल कोठरीमा राखिएको छ र जसरी उसलाई तपाईँको जेलमै सडाउने प्रपञ्च गरिरहेको छ, त्यो सबैभन्दा गलत छ। यसको परिणाम यिनै नेताहरूले भोग्नुपर्छ, अरूले होइन।
तपाईँले जसरी पुराना दल गलत हुन्, पुरानालाई चाहिँ हुँदैन, 35 वर्षदेखि लुटे, हामीलाई नाङ्गो बनाए भन्दै गर्दाखेरि युवा भनेका रवि बालेन हर्क गोपी जस्ता र तपाईँहरू जस्ता 2 दिन 2 महिना सडकमा कराएर आएका अभियन्ताको नाममा अहिले दल खोल्ने होडबाजी चलेको छ। यसलाई त रासपाले पनि त आफ्नो पार्टीमा ल्याउन नसक्नु रासपाको कमजोरी होइन र? यी युवा युवा छरपट्ट भएर
यस्तो छ, होइन, यस्तो छ। रासपाले मलाई लाग्छ, म रासपाको कुनै पनि भनौँ न तपाईँको एउटा पदाधिकारी होइन, रासपाको एउटा सदस्य पनि मैले लिएको छैन। म एउटा रासपा भन्दा पनि एउटा रवि लामिछानेप्रति अथवा रासपाप्रति एउटा शुभचिन्तक चाहिँ हुँ। किन परिवर्तनगामी शक्ति छ, केही गर्न चाहन खोजिरहेको छ, मौका दिनुपर्छ भन्ने मान्छे मात्रै हुँ, होइन। त्यसो हुँदाखेरि पार्टीभित्रको मान्छे त मैले पार्टीको अथेन्टिक कुरा बोल्ने त कुरा भएन, तर हामीले बुझेअनुसार, मार्केटमा सुनेअनुसार, मिडियामा हेरेअनुसार चाहिँ रासपाले पुरै ढोका खुल्ला राखेको छ। तर कैयौँ व्यक्तिहरू तपाईँको आज रवि लामिछानेको विकल्पमा रवि लामिछानेलाई सभापति हटाएर हामीले भनेको मान्छे सभापति हुन्छ भने हामी पार्टीमा जान तयार छौँ, त्यस्तो पनि माग हुन्छ।
होइन, र रासपाले खुल्ला ढोका गरेको छ भन्दै गर्दा बालेन कुलमान हर्क साम्पाङ त छिर्न सकेन त्यो खुल्ला ढोकाबाट।
यस्तो छ, सबैभन्दा पहिला कुरा यहाँ के छ भने सबैलाई पार्टीको सभापति बन्नु परेको छ, कुरा बुझ्नुभयो, सबैलाई पार्टीको अध्यक्ष बन्नु परेको छ। किनभने भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मै प्रधानमन्त्री भइहाल्छु नि, होइन। कुनै पनि पार्टीमा गइयो भने त जो पार्टीको सभापति छ उही हुने हो, हो, म त हुन पाउँदिनँ।
हो।
हो, यो खालको सङ्कीर्ण सोच होइन भएको कारणले गर्दाखेरि आज सबै व्यक्तिहरू अध्यक्ष बन्न खोजिरहेछन्, सभापति बन्न खोजिरहेछन्। मैले भन्दैछु नि, एउटै मुद्दा एउटै माग लिएर 10वटा पार्टी बनेर जान्छन् भने नेपाली जनताले नपत्याए हुन्छ, होइन। यद्यपि देश र जनताको चाहना भएको हो र देश र जनतालाई माया लागेरै आज पार्टी खोल्न लागेको हो भने आज युवा शक्तिहरू एक ठाउँमा हुनुपर्छ, 10वटा होइन। तर मलाई एउटा कुरा के विश्वास छ भने चुनावको दिन नजिकिँदैछ, यद्यपि देशमा षड्यन्त्र नभइकन एउटा तपाईँको धाँधली रहित एउटा विशुद्ध रूपमा चुनाव भयो भने चुनाव आउने दिनसम्ममा मलाई लाग्छ सम्पूर्ण युवा शक्तिहरू एक ठाउँमा हुन्छन्, चाहे त्यो जुनसुकै पार्टी खोलेर जाउन्, होइन, आउँछन् एक ठाउँमा। र अहिलेको रासपा केन्द्रबिन्दुमा छ, रासपाले लिडिङ गरिरहेको छ, आम नेपाली जनताहरूको चासो र भरोसा रासपापट्टि भएको हुँदाखेरि तपाईँले भने जस्तो रासपाले खुल्ला छाती राख्नुपर्छ, विशाल हृदय राख्नुपर्छ र रासपाले सबैलाई अटाउने एउटा चेष्टा पनि रासपाले गर्नुपर्छ भन्ने कुरामा म पनि आशावादी छु, म पनि यो कुरालाई विश्वास गर्छु।
तर
रासपाले ढोका बन्द गर्नु हुँदैन भन्ने हो।
रासपाले आफ्नै भित्रको सदस्य पनि एक बनाउन सकेन। हिजो मुकुल ढकाललाई लात्ता हान्यो, उनको मुखमा चुक्को लगाइदियो, त्यसपछि सुमना श्रेष्ठलाई अहिले त्यति मात्र होइन, रासपाले गरेको नयाँ निर्णयमा यतिसम्म भनेको छ कि एकचोटि समानुपातिक उम्मेदवार भइसकेको व्यक्तिलाई दोस्रोचोटि त्यो चान्स नदिने भन्दै त्यो भन्दै गर्दाखेरि त कतै कतै सुमना श्रेष्ठ निक्लेर गएपछि ठिक्क पऱ्यो, खुच्यौँ पऱ्यो भने त होइन।
यस्तो छ, सही कुरा हो, सही राम्रो कुरा हो। यस्तो छ, तपाईँले भन्नुभयो नि मुकुल जस्तालाई निकाले, यस्तो छ, एउटा परिवारमा त हरेक परिवारमा भएको 4-5 जना सदस्यको त मन एउटै हुँदैन, होइन। यो त विशाल पार्टी हो, विशाल पार्टीमा विशाल एउटा छाती राखेको हुन्छ, त्यहाँ हजारौँ मान्छेहरूको उपस्थिति हुन्छ, सबैजनाको चित्त नबुझ्न सक्छ, होइन। मुकुल ढकाल, तपाईँ त्यसै गरी तपाईँलाई सुमना श्रेष्ठ जस्ता व्यक्ति भनेको अपवाद हुन्। यस्ता अपवाद भएका व्यक्तिहरूलाई लिएर सिद्धान्त बनाउने कुरा भएन, यी भनेको अपर्चुनिस्टहरू हुन्, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि आज अनि अर्को कुरा के भन्नुहुन्छ भने एउटा बोट बढ्दै जाँदा, हुर्किँदै जाँदाखेरि नयाँ चिउलाहरू पलाउँछ, पुरानो डेट एक्सपायर भएका पातहरू त झर्नै पर्छ नि त। त्यसो हुँदाखेरि हामीले के बुझ्न सक्छौँ भने त्यसरी आउट भएर जाने मान्छे भने डेट एक्सपायरबाट झरेको पात हो भन्ने कुरा बुझ्दा हुन्छ।
भनेपछि सुमना श्रेष्ठलाई झरेको एउटा कुहिने पातको रूपमा तुलना गर्दा हुन्छ।
अब यस्तो छ, उनले एउटा राजनीतिक दलमा म आजबाट छैन, म यसमा रहन्न भन्ने एउटा व्यक्तिगत स्वतन्त्रताको कुरा हो, त्यसमा आपत्ति रहेन, छोड्न पाइन्छ। तर छोडिसके पछाडि जुन उनले विभिन्न किसिमको आलोचना गर्ने, विभिन्न किसिमको ब्लेमहरू लाउने र विभिन्न किसिमको तल नेतृत्व पङ्क्तिको क्रिटिसाइज गर्ने काम गरिन् नि, त्यसले गर्दाखेरि तिनलाई झरेको पातो भन्दा फरक पर्दैन।
अब अहिले रासपाका सभापति रवि लामिछाने अब तत्कालै छुट्छ भन्ने खालको जुन खालको चर्चा छ, के छ साँच्चीकै छुट्ने तयारी हो रासपाका सभापति?
रवि लामिछानेलाई थुन्नुपर्ने कुनै कारणै छैन, छुट्नुपर्ने उहिले हो, होइन, उनी छुट्नुपर्ने हो, छुट्नुपर्ने हो, तर नछुटे पनि आपत्ति छैन।
त्यस
यिनी जति छुट्दैनन् नि, यिनलाई जति थुन्छन् नि, पार्टी त्यति ब्राइट भएर जान्छ, पार्टी त्यति नै तपाईँको एउटा नेपाली जनताको इमोसनल पार्टीले कलेक्सन गरिरहेको छ। आम नेपाली जनताहरू आज रविमाथि अन्याय भयो भन्ने पाराले आज रासपा रासपा भनिरहेका छन्। हो, त्यसो भएको कारणले गर्दाखेरि रविलाई थुन्नुपर्ने कुनै कारण पनि छैन, होइन।
रविलाई अर्को कुरा भनेको रविलाई व्यक्तिगत रूपमा उसलाई कष्ट पनि भएको छ, दुःख पनि भएको छ, तर यिनीहरू जस्तो हुतियारा र यिनीहरू जस्ता चिटर होइनन्। यिनीहरूलाई तपाईँको कुनै पनि प्रशासन पुलिसले बोलाउनु हुँदैन, बाटैबाट यिनीहरू हार्ट एट्याक हुन्छन् र बाटैबाट यिनीहरू तपाईँको हस्पिटल भर्न 5 स्टार लेभलको हस्पिटलमा भर्ना हुन्छन्, पुलिस चौकी जाँदैनन्। अनि त्यही हस्पिटलको बहानामा बसेर उनीहरू मुद्दा सिधाएर बाहिर निस्किन्छन्। तर रवि मात्रै एउटा यस्ता व्यक्ति हुन्, 84 दिनसम्म कटघरामा के तपाईँ के भन्छ कस्टडीमा हो क्या त्यो, पुलिस उसमा पनि होइन, होइन जेलमा पनि होइन, कस्टडीमा चिसो खोरमा उनीमाथि अन्याय गरेर अत्याचार गरेर राख्दा र हस्पिटलले तपाईँ आज हस्पिटल बस्नुपर्छ, तपाईँ जान मिल्दैन भन्दा पनि म किन मिल्दैन, जे औषधि छ दिनुहोस्, म औषधि खान्छु, म त्यहीँ जान्छु भन्ने त्यतिसम्म इमान्दार व्यक्ति हुन्। आज तपाईँलाई जेनजीको नाममा यस्तो खालको षड्यन्त्र र प्रपञ्च गरियो, तपाईँलाई 12-1 बजीसम्म केपी शर्मा ओलीले डुक्रिँदै थियो होइन, उसलाई तपाईँको यति ठुलो अहम र घमण्ड थियो, 2 बजेपछि केही सिप नलाएर प्रभु मलाई बचाइदेऊ भनेर हात जोडेर सेनाको हेलिकप्टरमा चढेर तपाईँको सुई कुट्टा ठोकेर भागेर दुलोभित्र छिरेको मुसो जस्तो गरेर लुक्ने केपी ओली होइन। अनि आफू निस्किसकेपछि विभिन्न प्रपञ्च गरेर 4 बजे 5 बजेको टाइममा सारा तपाईँको हजारौँको भिडमा तपाईँलाई मार्न मर्न भनेर रवि लामिछानेलाई जबरजस्ती तपाईँलाई ठेलेर पठाउने, अनि आज केही नपाएर भगौडा जेल तोडेर भागेको होइन, भागुवा, अनि तपाईँको कैदीहरूलाई भगाउने जिम्मेवारी उसले लिनुपर्छ भने जस्ता खालका आक्षेपहरू र आलोचनाहरू पनि गरेको हामी सुन्न पाउँछौँ।
होइन।
जबकि उनीमाथि एउटा तपाईँको भन्दाखेरि तपाईँलाई जस्तै सेनाले यिनीहरूलाई यद्यपि बाहिर भए त मार्थे नि जनताले, यिनीहरूलाई बचाउनको लागि अहोरात्र हेलिकप्टर खट्यो भने त्यहाँनिर तपाईँलाई प्रशासनमा गाह्रो भयो, रविको खतरा छ भन्ने कुरा यदि यिनीहरूलाई फिल गरे भए यिनीहरूले पनि त हेलिकप्टरबाट रविलाई उद्धार गरेर लान सक्थ्यो होला नि त।
हो।
तर रविलाई त हेलिकप्टर उठाउने काम गरिएन। रविलाई के गरियो, हजारौँको त्यो खुन खाएको बाघ जस्तो रिसाएको भिडमा जबरजस्ती पठाइयो, त्यहाँ मार्ने प्रपञ्च पनि त थियो होला नि त होइन। त्यो हजारौँको भिडमा कस्तो कस्तो मान्छे थियो कसलाई के थाहा हुन्छ। एउटा मान्छेले पक्लक्क हान्दै बिचरा त्यो भित्र के अरे तपाईँको तराईमा तपाईँको त्यो तराईको त्यो गर्मीमा एउटा कोठामा थुन्दा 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 जन्डिस भएर बिचरा यस्तो भएर निस्केका व्यक्ति एउटा एक ट्याक्लाकै कसैले हान्दा पुग्नु जाँदैन थियो, मान्छेको शरीर के हुन्थ्यो भन्नुहोस् त। त्यो भिडमा बिचरा उनी कसरी जोगिए, कसरी जोगिएर एउटा दिमाग लगाएर कारमा चढेर सबैलाई नमस्कार गरेर हात हल्लाएर उनी आफ्नो घरमा पुग्ने तयारीमा थिए। ए बाबा आज बचपन भयो रे, केटाकेटी पनि भयो रे, पुरा तपाईँको एउटा बाहिर निस्केर हात हल्लायो रे भने जस्ता तुच्छ कुराहरू गरेर पनि क्रिटिसाइज गर्छन्। त्यसो हुँदाखेरि जसले जेसुकै भने पनि नेपाली जनता अहिले रास्वपा र रविको पक्षमा छन्, न्यायको पक्षमा छन् भनौँ होइन। र तपाईँले भन्दै गर्दाखेरि न्यायालयले भोलि तपाईँलाई आज नेपाली जनताहरूले तपाईँलाई अब रवि फुत्त बाहिर छुटेछन् भने पनि अनौठो मान्दैनन्। किन? रवि छुट्नुपर्ने कारणै होइन होइन, तर रविलाई फेरि पनि थुनेछन् भने पनि अनौठो मान्दैनन्। किन? कारण होइन, तर यिनीहरू थुन्छन्। त्यो मैले मिश्रित कुरा गरेँ, रवि बाहिर निस्किँदाखेरि पनि नेपाली जनताले अनौठो मान्दैनन्, भित्र थुने भने पनि अनौठो मान्दैनन्। किन?
रवि
रविमाथि भइरहेको प्रपञ्च सबैलाई थाहा छ।
देशका सम्पूर्ण शक्ति लागेर रवि लामिछाने एकजना व्यक्तिमाथि यसरी दबाइएको थियो जो उनको जोसुकैको मानसिकता भए डिप्रेसनमा जानुपर्ने रवि लामिछाने एक हिसाबले हेर्ने हो भने, तर उनी एउटा फिल्मको हिरो झैँ हात हल्लाउँदै सिंहदरबार छिरे। यो नक्खु कारागारबाट बाहिर निक्लिँदै गर्दा रवि लामिछानेको हात हल्लाइले कतै उनी सिधै सिंहदरबारमा गए अनुसार अब प्रधानमन्त्रीको कुर्सीमा गएर बस्ने तयारी त गरेका होइन, उनले भित्र बसेर राजनीति गरेको त होइन। अर्को
एउटा कुरा सर हामीले के बुझ्नुपर्छ भने संसारले जे भने पनि तपाईँभित्रको आत्माले छ नि तपाईँलाई धिक्कार्नुहुन्न क्या। जुन दिन तपाईँको आत्माले धिक्कार्छ नि, जुन दिन तपाईँको आत्माले गलत तैँले गलिस भन्छ नि, त्यो दिन तपाईँको नुर निउरिन्छ, तपाईँको जिल्ड पावर छ नि, जिल्ड पावर जिरोमा जान्छ। तर रविको विषयमा के छ, भित्रको आत्माले तैँले गलत गरेको छैनस् किन डराउँछस्, उनको रविभित्रको हरिले भन्छ क्या त्यो कुरा, जसले गर्दा उनीभित्रको कन्फिडेन्स छ। अर्को कुरा भनेको यो देशको सबैभन्दा ठुलो शक्ति र सबभन्दा ठुलो तागत भनेको नेपाली जनता हो। र नेपाली जनताले उनी गलत होइनन् भन्ने कुरा नेपाली जनताले भन्दै गर्दा उनी किन तपाईँको एउटा निग्रुमुन्टे लाउनु पर्यो र होइन, उनीमा कन्फिडेन्स लेभल किन हराउनु पर्यो र? त्यो भएको कारणले गर्दाखेरि रवि लामिछाने त प्रधानमन्त्री, मैले भने त यिनीहरूले भनेको कित्तामा उभिन चाहेको भए 25वटा फाइल म खोल्दिनँ, तपाईँहरू गरी खानुहोस् म तपाईँहरूलाई बचाइदिन्छु भनेको भए होइन, र बाँडी खाने कित्तामा उभिएको भए र यिनीहरूसँग मिलिजुली खाने कित्तामा उभिएको भए आज पनि हाई हाई प्रधानमन्त्री हुन्थ्यो नि। र नेपाली काङ्ग्रेसको सपोर्टमा रवि लामिछाने, उनको लागि त प्रधानमन्त्री ठुलो कुरो होइन नि त, उसलाई त किस्तीमा प्रधानमन्त्री लिएर आइएको कुरा हो नि त। त्यसो हुँदाखेरि भोलिको दिनमा फेरि पनि तपाईँलाई 2/3 मत दिएर रवि लामिछानेलाई तपाईँको नेपाली जनताले प्रधानमन्त्रीको कुर्सीमा पुर्याउन सक्छन्। त्यो पनि नौलो कुरा हो जस्तो मलाई लाग्दैन, किनभने आम नेपाली जनताको त छाँट, नेपाली जनताको चाहना हेर्दाखेरि रवि लामिछाने भोलिको प्रधानमन्त्री हो नै हो, त्यसो दुई मात्रै छैन।
अब रवि लामिछाने जस्तो एउटा सहकारी ठग जस्तो व्यक्तिलाई फेरि हाम्रो देशको सम्पूर्ण जनताले प्रधानमन्त्रीको रूपमा चिन्ने अवस्था आउला?
सबैभन्दा पहिला कुरा अहिले हजुरले प्रश्न गर्दै गर्दा तपाईँले आफ्नो प्रश्न सुधार गर्नुपर्छ है। प्रश्न के कुरा सुधार गर्नुहोस्, रवि जस्तो ठग व्यक्तिलाई नभन्नुहोस्, रविमाथि ठगको आरोप यी प्रपञ्च रच्ने दलालहरूले लगाए भन्नुहोस् होइन, कि म पनि त्यही दलालको कोटागरीमा छु भन्नुहोस्, कि म पनि 12 भाइ मध्येको एउटा कान्छो भाइ हो भन्नुहोस् होइन, नत्र हो भने तपाईँले रवि जस्तो ठग भनेर नभन्नुहोस्। यो प्रश्न तपाईँले फिर्ता लिनुपर्छ, किनभने रवि ठग होइनन्। रवि ठग होइनन् भन्ने कुरा कानुनले प्रमाणित गरेको छ। रवि ठग हुन् भन्ने कुरा आजसम्म एउटा प्रुफ र प्रमाण छैन भने तपाईँ को ठग भन्ने, म को ठग भन्ने? त्यसो हुँदाखेरि त्यो शब्दहरू हामीले ख्याल गर्नुपर्छ। रवि लामिछाने भनेको एउटा विशुद्ध एउटा नेपाली राजनीतिमा देश र जनतालाई केही गर्नुपर्छ न उदाएका एउटा युवा शक्ति हुन्। युवा शक्ति अगाडि आइसकेपछि हाम्रो पत्ता साफ हुने भयो भनेर पुराना दलहरूले आफ्नो रोटी सेकाउने ठाउँ नहुने भयो भनेर यिनीहरूले गरेको रुवाबासीको कारणले गर्दा, यिनीहरूले गरेको तपाईँलाई एउटा प्रपञ्चको कारणले गर्दा, षड्यन्त्रको कारणले गर्दा र तपाईँको सारा तपाईँको देशको सिस्टमहरूलाई उनीहरूको मुठीमा पारेको कारणले गर्दा रवि आज काल कस्टडीमा थुन्नु परेको छ। तपाईँ हामीले ठग भनेर कतिपय व्यक्तिले भनिरहेका छन्, तर वास्तवमा जुन जबसम्म कानुनले तपाईँलाई प्रमाणित र प्रुफ गर्दैन, ठग भनेर दोषी करार गर्दैन, तबसम्म कुनै पनि व्यक्तिलाई ठग भनेर भन्नु भनेको त गैर कानुनी हुन्छ।
यदि ठग छैनन् र आरोपित होइनन् भने जेलभित्र बसिराख्नु पर्ने त उपयुक्त होइन होला नि, उनलाई भित्र राखिरहेको छ त।
त्यही त हो प्रभु, यही त छ अनौठो के, यही त छ अनौठो। यो अदालतले दोषी पनि भन्दैन, ठग हो पनि भन्दैन, सहकारीमा संलग्नता छ पनि भन्दैन, एक रुपियाँ पैसा सहकारी ल्याएको पनि भन्दैन, फेरि किन थुन्छ, किन थुन्छ? हो, यही त हो प्रश्न, यही त छ प्रश्न। यही प्रश्नले आज तपाईँको न्यायालयको खिल्ली उडेको छ, न्यायालयको धज्जी उडेको छ। आज तपाईँलाई सामान्य आन्दोलन हुँदाखेरि मान्छेले अदालततिर हेरेर ढुङ्गा हानेर सोझ्याउने किन थालेका छन्? कालो कोट लाउने बित्तिकै यो दुःखी दुःख दिने मान्छे हो भनेर किन राख्न थालिसकेका छन्? आज कालो कोट लाउने वकिल र न्यायाधीशलाई मान्छेले किन दलाल र चोर देख्न थालेका छन्? रिजन त हो नि त कारण।
यसरी धारे हात लगाउँदै गर्दा होइन, यसरी अरूलाई धारे हात लगाउँदै गर्दा रासपाले चितवनमा गरेको एउटा बृहत कार्यक्रममा रासपाले मासुभात खाएको कुरा पनि त चर्चामा आयो। सहकारी ठगेको पैसाले, जनतालाई लुटेको ठगेको पैसाले रासपाले मोज गरे, होटलमा खाए, मासुभात खाए भन्ने खालको जुन चर्चा भएको छ नि, यो साँच्चीकै सहकारी ठगेको पैसा हो?
चर्चा भएको छ। यस्तो छ, सबभन्दा पहिला कुरा सहकारी अहिले जुन पैसा कलेक्सन भएको छ, तपाईँ हामी जस्तो नेपाली जनताहरूले तपाईँलाई यो विस्तारित बैठकलाई सहयोग गरेको सहयोग रकम एउटा कुरा है। अर्को कुरा मासुको कुरा है नि। ए बाबा, अहिले काउलीको भाउ र तपाईँको ब्रोइलर कुखुराको भाउ एउटै छ त होइन? काउलीको भाउमै मासु पाएपछि किन खानु पर्यो काउली, होइन? अर्को कुरा भनेको तपाईँलाई एउटा त्यो मासु भनेको एउटा परिकार, एउटा तरकारी हो क्या, एउटा सब्जी हो, तरकारी हो होइन? त्यसमा तपाईँलाई मासु खान मन लाग्नेले मासु खायो होला, मासु नखानेले सब्जी खायो होला। मासु खाने कुरा कुन ठुलो कुरो भएर यहाँ जनताकै मासु खाइसके, जनताकै टाउकोमा गोली प्रहार गरेर जनताको छोरालाई मारेर तपाईँको मान्छेको कोख रित्याएर वंश रित्याइसकेर त भएको छ। ए बाबा, खानै बनेको चिज खाँदाखेरि के आपत्ति भयो? त्यसो भएर मैले अघि भने त
त्यो मात्रै होइन, चितवनको एउटा बृहत कार्यक्रम छ नि जहाँ निकै तामझाम गरियो रासपाले, त्यो रासपाको आफै विवादमा पनि परेको छ। यदि सहकारीको पैसा ठगेको छ र जनताको फिर्ता गरिदिएको भए त ताली बजाउँथ्यो होला, हेर्नुहोस् त कार्यक्रम यति भव्य गरियो, त्यो अरूलाई देखाउन अर्थात् हिजोको एमालेलाई देखाएको जस्तो भयो।
ए बाबा मैले भने नि, सुन्नु न, मैले भने नि सहकारीमा तपाईँलाई अहिले रविलाई राख्नुको पछाडि रिजन भनेको एउटै कुरा होइन। जुन बेला उनी गोर्खा मिडिया नेटवर्कमा एमडी थिए त्यो बेला चाहिँ जीबी राईले 65 करोड पैसा चाहिँ दुई तिनवटा सहकारी मार्फत ल्याएका रहेछन्। त्यो पनि उनी रवि लामिछाने त्यो गोर्खा मिडिया नेटवर्कको एमडी हुनुभन्दा 7 महिना 28 दिन पहिला त्यो पैसा आइसकेको, उनी अलरेडी भनिबन खातामा भएको पैसाको उनी एमडी भएको नाताले हस्ताक्षर उनलाई चलाउने जिम्मा दिएको कारणले गर्दा उनले चेक काटेको मात्रै होइन, रिजन त्यति मात्रै हो नि त। त्यो भएको कारणले गर्दा उनलाई राखिएको छ। फेरि पनि ठिक छ त, अदालतले तपाईँलाई रविलाई दोषी नै देखायो भने के देखाउँछ त? त्यो गोर्खा मिडिया नेटवर्कको 15% सेयर होल्डर भएको नाताले घाटा पनि 15% बेहोर्नुपर्छ, नाफा पनि 15% बेहोर्नुपर्छ, ऋण पनि 15% बेहोर्नुपर्छ भन्ने खालको यदि अदालतबाट फैसला आयो भने 65 करोडको 15% कति हो? त्यो 9 करोडको हाराहारी होइन। 9 करोड पैसा तपाईँको आज तपाईँलाई गोर्खा मिडिया नेटवर्कमा भुलवश मिस्टेकले एउटा विजय एउटा तपाईँको के भन्छ त्यो जीबी राई भन्ने व्यक्तिसँग समय भइयो, आज कानुनले दोषी बनाएको छ भने पनि एउटा उसले पर्दैन, तपाईँको रविले पर्दैन क्या। एउटा रविको कुनै पनि समर्थकले एउटा तपाईँलाई समिति कोष बनाएर एउटा क्युआर मात्रै तपाईँ एउटा सोसल मिडियामा राखिदियो भने म भन्छु 3 घन्टा पनि लाग्दैन नेपाली जनताले त्यो पैसा अदालतमा बुझाउनलाई क्या।
तर यसरी
यद्यपि अदालतले सुन्नुहोस्, अदालतले हदैसम्मको फैसला गरेछ भने 15% सेयरको भागीदार त हुनुपर्छ भनेर 9 करोडको कुरा होइन, 9 करोडको बिगो तिर्नु परेको छ भने पनि नेपाली जनता तयार छ क्या।
होइन, तपाईँहरू जस्ता व्यक्तिले होइन,
यद्यपि देश र जनताको लागि भन्दैछु मैले, उनले जुन तपाईँलाई देश र जनताप्रति जुन सहानुभूति राखेका छन्, जुन खालको तपाईँलाई चाहना राखेर अघि बढेका छन्, नेपाली जनतालाई मन परेको कुरा त्यो हो नि त। जुन दिन भोलि उनी सत्तामा गएर पनि उनले फेरि एमाले र काङ्ग्रेसको रवैया गऱ्यो भने त रवि लामिछानेलाई पनि त फेरि पतालमा झार्न त जनताले जानेको छ त।
तपाईँहरूले जसरी भन्नुभयो नि एउटा क्युआर दियो भने राजसभाका समर्थकले रविको लागि जति चाहिन्छ पैसा ओहोरलाइदिन्छ भन्दै गर्दाखेरि हिजो रवि लामिछानेले मेरो आफ्नो भागमा कति पर्छ म त्यो तिर्छु भन्दाखेरि अदालतले त्यसैलाई दोषी ठानेर अहिले भित्र राखिरहेका छन्। फेरि पनि तपाईँहरू जस्ता व्यक्तिहरूले रविले चाहिँ गल्ती गरेको हो भन्ने प्रमाणित गर्न खोज्नु भएको हो?
नै मैले भन्न खोजेको अदालतले तपाईँलाई मान्नुहोस् न एउटा सिस्टमलाई मिचेर माथिको कुरा क्या, सबभन्दा पहिलो कुरो क्या, रविलाई दोषी देखायो भने केमा दोषी देखाउनु त? त्यही 65 करोड गोर्खा मिडियामा आएको पैसालाई 15% सेयर होल्डर त पनि होस् भनेको नाताले हो नि त अहिलेसम्म कुरा गरेको।
हो,
त्यो हिसाबले गर्ने भने त बिगो भनेको जम्मा 9 करोडको हाराहारी हुँदो रहेछ त, होइन?
त्यो तिर्छु भन्नु त गल्ती स्वीकार्नु हो।
त्यो पनि सुन्नुहोस्, सबभन्दा पहिलो सुन्नुहोस् न, मैले भनेको खोजेको उनको सबैभन्दा पहिला 88-87 अर्ब पैसा नेपाली जनताको पैसा अप्ठ्यारोमा पर्दैछ, नेपाली जनताले पैसा फिर्ता पाउनुपर्छ, एक एक सञ्चालनको घर बेचेर भए पनि नेपाली जनतालाई पैसा फिर्ता गराउनुपर्छ भनेर सबैभन्दा पहिला कुरा उठाउने र संसदमा गएर टेबल ठोक्ने व्यक्ति रवि लामिछाने हुन्।
हो,
कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि आज मलाई लाग्छ रवि लामिछाने बाहिर सत्तामा भइदिएको भए आज तमाम तपाईँको नेपाली जनताहरूले सहकारी पैसा फिर्ता पाइसक्थे होला। किनभने यो त अन्तरिक्षबाट आएको मान्छेले सहकारी खोलेको त होइन, सहकारी खोलेको होइन, सहकारी खोल्ने त नेपालकै नेपाली जनताले होला।
होइन, तपाईँले देख्नु भएन राजसभाले
उसको 3 पुस्ते त्यहाँ राखेको छ, त्यहाँ सञ्चालक समिति छ, त्यहाँ लेखा समिति छ, त्यहाँ लोन समिति छ, त्यहाँ को को व्यक्तिहरू जिम्मेवार छन् त त्यो कुरा हेर्नु पर्दैन।
होइन, तपाईँले देख्नु भएन हिजो राजसभाले सरकार चलाएको होइन?
आज मान्नुहोस् तपाईँलाई 88 अर्ब पैसामा जीबी राईले ठगेको भनेको 8 अर्ब हो, 8 अर्बको नायक जीबी राई हो भने बाँकी 16 अर्ब ठग्ने एमाले काङ्ग्रेस एमालेमा छैनन्। 8 अर्ब 9 अर्ब 11 अर्बको पैसा घोटाला भएका काङ्ग्रेसका नेता छैनन्, ती व्यक्ति छन् त जेलमा आज छैनन् नि। हो, त्यो भएको कारणले गर्दाखेरि सुन्नुहोस्, सबैभन्दा पहिला मेरो चाहना भनेको भित्री मेरो मर्म भनेको त्यो बिचरा मकै बेचेर दुःख गरेर खाई नखाई 2 पैसा नै ब्याज आउँछ भनेर विश्वास गरेर सहकारीका चिल्ला र मिठा कुरा सुनेर डिपोजिट गर्ने जनताहरू मारमा छन्, तिनीहरूको पैसा कुनै पनि आज मर्नु हुँदैन, तिनीहरूको छाला काटेर भए पनि नेपाली जनता पैसा फिर्ता हुनुपर्छ, पहिलो चाहना त्यो हो। तर आज रवि लामिछानेलाई 2 वर्षदेखि जेलमा राख्दै गर्दा कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए, मुख्य कुरा महत्त्वपूर्ण कुरा त यो होला नि त, तपाईँ हामी आम नेपाली जनताले हेर्ने त। त्यो हामीले रविको विषयमा त केन्द्रित नभइकन यो रविलाई भित्र थुन्दै गर्दा रविलाई किन थुन्ने हो कारण खोजौँ, र त्यो रविलाई भित्र थुन्दाखेरि कसलाई फाइदा भयो त्यो पनि हेरौँ, कसलाई फाइदा भयो त? सहकारी पीडितले पैसा फिर्ता पाएका छन् त?
छैन।
छैन नि त। रवि लामिछानेले त के त बाहिर मुद्दा लड्न देऊ, बाहिर निस्केर मलाई पनि अरू जस्तो मुद्दा लड्न देऊ, मुद्दा लड्छु र नेपाली जनताको पैसा फिर्ता गराउनलाई चाहिँ सबभन्दा पहिलो भूमिका मेरो हुन्छ भनेर उनी लागिरहेका छन्। र आज हाम्रो रविमाथि कुनै पनि किसिमको हाम्रो उजुरी होइन, हामी रविलाई चिन्दैनौँ, हामीले सहकारीमा राखेका पैसा हो, हामीलाई फिर्ता हुनुपर्छ मात्रै भनेका हौँ। र रविमाथि आज विभिन्न किसिमको जाल जेट षड्यन्त्र गरेर रविलाई थुनियो र हामीलाई बदनामित गर्ने काम गरियो, रवि दोषी होइनन् भनेर त्यही सहकारीका पीडितहरू आज साइन गरिरहेका छन्, होइन?
होइन, रविको पक्षमा यसरी वकालत गर्दै गर्दा
अब कोही कोही तपाईँलाई सहकारी पीडित भनाउँदाहरू पनि तपाईँलाई एमाले र काङ्ग्रेस झोलेहरू होलान्, होइन? उनले तपाईँलाई जन्म जातै तपाईँलाई एमाले र काङ्ग्रेस भन्दा राम्रो अरू केही छैन भन्छ, र तपाईँको एमाले र काङ्ग्रेसले त तपाईँको नेताले चाहिँ आची गरेको आचीलाई पनि तपाईँको एउटा अपुङ्गो सम्झिन्छ भने त्यस्ता व्यक्तिलाई हामी नलिउँ न, होइन? तर वास्तवमा तपाईँलाई नेपाली व्यक्ति अलि समर्थन जानुहोस् त, जति पनि सहकारी ठगी भएको छ ती सहकारीका सदस्यहरूलाई गएर सोध्नुहोस् त, तपाईँलाई के लाग्छ रविले नै सहकारी डुबाएको ए के हुन्छ, उनीहरू उल्टै रिसाउँछ, होइन? हो, त्यो भएको कारणले गर्दाखेरि आज काम कुरो एकातिर कुम्लो बुको ठिमीतिर भने जस्तो काम एउटा छ, मुद्दा एकातिर छ, अनि तपाईँको टार्गेट अर्कोतिर छ। त्यसो हुँदाखेरि आज नेपाली जनतालाई अल्मल्याएर रविलाई भित्र थुनेर र तपाईँको यो अलमल्ल पारेर नेपाली जनतालाई बाइपास गर्न पाइँदैन। पानी मुनि गए पनि नेपाली जनताको पैसा यिनीहरूले फिर्ता गर्नुपर्छ। त्यसमा को को दोषी छन्, त्यसको भागीदार छन् भने कारवाही हुनुपर्छ। यो भन्दै गर्दाखेरि रवि पनि दोषी छन् भने कारवाही होस् हामीले भनेको छौँ नि त, तर रवि दोषी छैनन् भनेर तपाईँको आजसम्म तपाईँको प्रुफ र प्रमाणले बताइरहेको छ, होइन?
पानी मुनि
उनलाई पूर्वपक्षको लागि भन्ने बहानामा किन थुनिन्छ? प्रमाणित गरोस् न त, कानुन मान्दैन हामीले भनेका छौँ त, प्रमाणित गर न त, प्रमाणित गर। रविको कहाँनिर कति दोषी हो, दोषी हो भने उनले मान्छे मारेका त होइनन्, होइन? सहकारीबाट लोन लिनु त अपराध हुँदैन होला, होइन? ल ठिक छ, उनी भुलभुलाइमा उनले नजानेर नबुझेर उनी त्यो गोर्खा मिडिया नेटवर्कमा गए, जीविरहेको कारणले गर्दाखेरि उनी अहिले तपाईँको मतियारको रूपमा छन् भने मतियारको पनि एउटा बिगो होला नि त।
होइन?
होइन, यति बेला जीबी राई चाहिँ कसैले खोजेको छैन। जीबी राईलाई कतिपयले त जीबी राईलाई त मारिसके कि भन्ने खालका समेत चर्चा भएको छ।
जीबी राई किन खोज्छन् भनेको यो जीबी राईको विषयमा त बिहानदेखि बेलुकासँग जीबी राई खोइ, जीबी राई खोइ, जीबी राई खोइ भनेर यो गगन थापा लगायतको टिमहरू जुन उफ्रिन्थ्यो नि, त्यो टिम कहाँ छ भन्नुहोस् त? मैले पटक पटक भनेको थिएँ, जुन दिन रवि लामिछाने गृहमन्त्रीबाट हटेर यिनीहरूले भनेको यिनीहरूको पकेटको मान्छे गृहमन्त्री आउँछ, त्यसै दिनदेखि यिनीहरूले जीबी राईको नाम पनि लिँदैनन् भनेर मैले भनेको थिएँ। नभन्दै जुन दिन तपाईँको रवि लामिछाने गृहमन्त्री आउनुभयो त्यहाँदेखि एक दिन पनि दलालहरूले तपाईँको जीबी राई खोइ भनेर उच्चारण गरेको हामीले सुनेका छैनौँ।
अब यसमा अहिले कतिपयले चाहिँ जीबी राई साँच्चीकै हराइसके कि उनलाई पनि हिजोका ममता काफ्ले जस्तै कसैले मारेर लापत्ता बनाए कि भन्छ, के साँच्चीकै जीबी राई कसैले मारिसकेको होला त?
यस्तो छ, जीबी राई तपाईँको पूर्व काङ्ग्रेसी हुन् है, काङ्ग्रेससँग नजिकका व्यक्ति हुन् र उनले काङ्ग्रेसकै तपाईँको नेताहरूको पैसाहरू एउटा सुरक्षित गर्ने गरी त्यो कालो धनलाई चाहिँ सहकारी मार्फत सुरक्षित गर्ने गरी सहकारी खोलेका व्यक्ति हुन् उनी। त्यसो हुँदाखेरि जीबी राई अहिले पनि काङ्ग्रेसकै शरणमा छन्, यी काङ्ग्रेसकै तपाईँको नेताहरूको साथमा यिनी छन्, यिनलाई अहिले पनि यिनीहरूलाई जोगाएर राखिरहेका छन्।
भनेपछि अहिलेसम्म जीबी राई भनेको काङ्ग्रेसकै नियन्त्रणमा छ, चाहे भने उनलाई खोज्न सकिन्छ।
सकिन्छ, सकिन्छ, काङ्ग्रेसले चाह्यो भने सक्छ, तर काङ्ग्रेस किन ल्याओस्, किन चाहोस्, होइन? अर्थ के त उसलाई ल्याएर? उनीहरू सबै कुरा थाहा छ त, होइन? अर्को कुरा तँलाई पोखरामा हेर्नु भएन, कतिपय सहकारीमा खातामा एउटामा छ, खातावालालाई थाहा छैन, त्यसमा लाखौँ पैसा छ, करोड पैसा छ, कारण के त? हो यो।
यो सँगै अहिले काठमाडौँका मेयर बालेन।